जना रेडी भएको टिका लाउनुलाई। से हाई आची आयो आको भाउजू ममता दिदी पासाङ भाइ रेवाङ से हाई अनु रेडी भाइ अझै ready Happy Dashain, happy Dashain.
Hello, happy Dashain.
चिसो बियर अरे। बाबा आमा रेडी रेडी।
रेडी। उता देउता थान पनि खिच।
ओके, अब यहाँ फर्स्ट स्टार्टिङ चाहिँ कस्तो भएको छ भने आज मेरो भाउजू है, भाउजू अनि माइली दिदीकोबाट स्टार्ट भएको छ। हेर्नुहोस्, एकदम खुसीसँग एकदम बडा दसैँ मनाइरहेको छौँ हामी सबैजना है। हजुरहरूको पनि एकदमै मजा आयो होला है। अनि धेरै बेसी लेन्दी त्यो हुन्छ भिडियो हुन्छ भनेर चाहिँ मैले एकदम सर्ट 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 बनाएको छु है। एकदम आशीर्वाद दिँदै आशीर्वाद लिँदै होइन, वर्षमा एकखेप आउने चाड हो, निकाल्दै वर्षमा एकखेप आउने चाड हो। अनि सबैजना रमाइलो गरिरहेको थियो भन्दै मेरो पनि टर्न आएर म कति खुसी भइरहेको छु यहाँनिर हेर्नु न। म र कान्छी बहिनीको टर्न आयो होइन, अनि एकदमै खुसी भइरहेको छ हामी यहाँनिर। आमा दिनु न, मलाई यो लुगा मैला हुन्छ भनेर मैले तावल मागेर टक्कै लगाएँ हो, बहिनीले पनि लगायो। अनि मेरो टर्न आयो, कस्तो खुसी भएँ म हेर्नु। पुरा आशीर्वाद पाइरहेको थिएँ फलोस् फुलोस् भनेर होइन। एक दुईवटा सिक्रेट आशीर्वादहरू पनि थियो, त्यसै कारण चाहिँ मैले सुनाइनँ हजुरहरूलाई होइन। तर एकदमै मजा आइरहेको थियो। कान्छी बहिनी चाहिँ आमा कम बाबा कम्ती बिचमा लगाइदिनु है भन्दै भनिरहेको थियो मेरो कान्छी बहिनी हो। आमा पनि एकदम रमाइरहेको हो। ब्लेसिङ्स बाबा आमाकोबाट एकदम लिइरहेको हामी सबैजनाले एकदमै मजा। योपालिको दसैँ जस्तो मजा चाहिँ अरू बेला आएको थिएन। अनि एकदमै मिस भयो है साइली दिदी र कला दिदीलाई चाहिँ एकदमै मिस गरेँ हामीले यो टाइममा हो। कस्तो खुसी भएको म हेर्नु न। अब भने चाहिँ पालो आएको छ मेरो दिदीको छोरा यो हो अझै, त्यहाँबाट आकाङ्क्षा मेरो दाजुको छोरीको पालो आएको छ। यिनीहरू पनि एकदम खुसी भइरहेको छ है, एकदम ब्लेसिङ्स लिइरहेको बाबा आमाकोबाट। बाबाले के भन्नुहुँदैछ, राम्रोसँगले भिडियो गरेँ भन्नुहुँदैछ। एकदम राम्रो हुनुहुन्छ नि त बाबा आमाले पनि पुरा इन्जोय गर्नुहुन्छ क्या भिडियो गरेकोहरू, एक्स्ट्रा केही काम गरेकोमा एकदमै सपोर्टिभ हुनुहुन्छ बाबा आमा पनि होइन। अनि एकदमै इन्जोय गरिरहनु भएको थियो बाबाहरू पनि, अनि हाम्रो बहिनी भाइहरू पनि एकदमै इन्जोय गरिरहेको है। यहाँ स्वाग सँगसँगै हाम्रो भाइ अझै चाहिँ कम्ती खुसी हुँदैन, लिफा पाएर हेर्नु आमा यति साह्रो खुसी, आमा उहाँ हेर्नु म खुसी भएको हो। त्यहाँबाट आएकोको टर्न, अब आएकोलाई पनि आमाले लाउनु हुँदैछ, बाबाले लगाएपछि फेरि आमाले पनि लाउनु पर्ने हुन्छ नि त। 50 रुपियाँ मात्रै दिनु न मलाई, बेसी छ होला यहाँ पैसा भन्दै भन्दा भन्दै भन्दा भन्दै मेरो दुईजना ह्यान्डसम भदाइहरूको टर्न आइसकिसकेको छ है। अन्त यता चाहिँ रेवाङ भदाई हो, अनि यता चाहिँ आयन भदाई है। एकदम रेवाङ पनि पुरा आयन पनि पुरा खुसी भइरहेको छ है। अब किनभने उनीहरू सानोबाट चाहिँ धेरै बादमा, धेरै ग्याप बादमा आएको नि त दसैँमा टिका लाउनुको लागि, अनि पुरा खुसी भइरहेको छ नानीहरू पनि एकदम एक्साइटेड भइरहेको दुईजनै हो। एकदम मजा आयो यो पालिको दसैँ चाहिँ है। सुनमा सुगन्ध भन्ने चाहिँ भाउजू र मेरो भदाई भदाइनीहरू आउनुभएको थियो, एकदमै मजा आयो त्यसले गर्दाखेरि होइन। अन्त अब भदाई भदाईको टर्न सकिने बित्तिकै अब कसको आउँछ हेर्नुहोस् है। एकदम इन्जोय गरिरहेको थियो है ढाका टोपी लाएर हाम्रो भाइहरू हाम्रो नानीहरू। संस्कृति चाहिँ जोगाएर राख्नुपर्छ भन्ने कुरा चाहिँ हामी यहाँनिर देखिरहेका छौँ है। यो चाहिँ के हो भन्दा चाहिँ सबैजना रेडी भइसकिसकेपछि बाबाले टक्कै ढाका टोपी लिएर सबैजनालाई दिनुभयो नातिहरू जतिलाई होइन। अनि एकदमै उहाँहरू यति साह्रो राम्रो देखिरहेको छ है। आफ्नो ट्रेडिसनल आफ्नो वेशभूषा भन्ने कुरा चाहिँ यस्तै हो, अनि हामीले एकदम सम्हालेर राख्नुपर्छ यो कुरालाई भन्ने कुरा पनि बाबाले भनिरहनु भएको थियो नानीहरूलाई। अनि नानीहरू पनि कहिले नलाएको क्या ढाका टोपी, तर भए पनि यस्तो एक्साइटेड भएर फर्स्टदेखि लास्टसम्म नै नानीहरूले पनि एकदम ढाका टोपीमै देखेँ मैले नानीहरू दुईजनै भदाइहरूलाई हो। एकदमै मजा आएको थियो। फर्स्ट टाइम लगाएको है टिका नानीहरूलाई,
फर्स्ट टाइम मलाई त याद ए मलाई त्यस्तो चाहिँ नगर न, त्यस्तो चाहिँ नगर न।
भाउजूलाई त याद पनि थिएन। लु लु भाइ होइन, आएको उता जाऊ, आएको उता जाऊ।
पहिले यिनीहरूलाई लाउनु।
फर्स्ट तँ र म पो त।
खासमा त
अन्त के मैले फुपूलाई बोलाएको नि, ठुलो फुपूलाई।
हामी हो।
ठुलो
औ ठुलो फुपू, ममता दिदी
फ्लप खायो गाइस,
दुई खेप
टिका मात्रै हो नि फेरि।
फ्लप खायो, फ्लप खायो, फ्लप
पैसा त मुनि
मुनि साथी भन्दा त्यो त बिर्सेछु पो हौ, आउनु त टिका लगाइदिन्छु।
खायो। लु आऊ छिटो। फुपूहरूको टर्न, त्यहाँबाट मात्रै नानीहरूको उतापट्टि जानु। माइली फुपू,
ममता दिदी तवल पास गर्नु नि, मलाई पर्छ हौ।
त्यहाँबाट म, त्यहाँबाट कान्छी बहिनी।
लु
के गरेको भाइ? जेठी नन्द।
मेरो बहिनीलाई आशीर्वाद धेरै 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 तरक्की गर।
बेबी फुपूको एकपट्टि मात्रै भएको छ अरे, अर्कोपट्टि हालिदिनु, अर्कोपट्टि हालिदिने बेबी फुपूको चाहिँ।
यहाँ यता मात्रै यता चाहिँ भयो भयो।
कम्ती कम्ती भएको छ। यो सबै गीत लाउनु ल।
ए जुत्ता पऱ्यो नि त, सघा न।
लु हातमा पनि लाउनु पर्थ्यो त।
घरतिर छेउ भाउजू।
उतापट्टि।
हाम्रो बेबीले छिट्टो छिटो राम्रो राम्रो कामहरू गरिहालोस् है।
हिजो बेलुकै सुनेको राम्रो दिनु ल हो।
छिट्टो मेरो बहिनीलाई सोचेको आँटेको कामहरू सबै चिताएको पुरा होस्। मेरो नन्दको सबसे बेसी क्लोज उहिले केटाकेटीदेखिको लु क्लोज भएको लु कान्छीलाई पनि दिनुपर्छ। अब मेरो कान्छी त अब राम्रो ज्वाइँ पाओस्, छेत्री ज्वाइँ मेरो छोरीलाई चिताएको आँटेको कुरा पुगोस् है मेरो कान्छी नन्दलाई। लु
आशीर्वाद त राम्रो रहेछ।
भाउजूले टिका लगाइसक्दा हामी त खुसी थियो कि, तर हाम्रो ममता दिदी चाहिँ
ढोकेको चाहिँ।
एकछिन होइन त्यो त देखाउनु भएन नि।
पुरा इमोसनल भएर रुनु पनि थाल्यो है। दिदी एकदमै स्याड भयो बिचरा, भेनालाई सम्झेर होला सायद होइन। के भयो दिदी, के भयो, किन रुको भनेर सोद्धाखेरि चाहिँ भेनाको याद आयो भन्नुहुँदै थियो बिचरा।
देख्नु पाइहाल्नु। राम्रो छ, क्लिप पनि गरिरहेको। आउन बस न, अलिक क्लोज क्लोज बस न, आऊ न।
ओके लु होइन हुन्छ त, एकछिन कम्फर्टेबल बसोस् न बिचरा।
होइन यो सबैको एकपल्ट फोटो खिचिदेऊ त मेरो नानीहरू। एकछिन पर्खी है तँ। मेरो भान्जो बाबुलाई आँटेको कामहरू चिताएको कामहरू पूर्ण भइहालोस् है। भयो माइजूकोबाट यति नै हो, सिम्पल।
सिम्पल
लु मेरो छोरीलाई पनि लु, मेरो छोरीलाई पनि लु राम्रो भइहालोस्, कहाँ राम्रोसँगले पढ्नु है, राम्रो बाटोमा हिँड्नु लु, राम्रो।
सिम्पल।
लु कोनि के जाति हो, मिस पो भयो ध्यान दिनुपर्छ। लु भयो आइज, हातमा थाप्नु हौ, हातमा पनि थाप्नु। हजुरबाहरूलाई ढोक्यो होला नि त। मेरो जेठा अलिक मुख पड्काउनु कम्ती गर्नुपर्छ है, ठुलो मान्छेले भनेको कुरा मान्नुपर्छ है जेठा। भयो मेरो सबै ठिकै छ। मेरो कान्छा अलिक साथीहरू अलिक कम्ती बनाउनु पर्छ मेरो कान्छाले। मेरो कान्छा ओभरअल राम्रै छ।
के अरे अझै तँ चाहिँ किन वासरुममा पसेको? लिफा पाउनु बित्तिकै वासरुम पस्यो। यो तल पाएको छैनस्।
ए
लु तिमी वासरुम पस्यौ अहिले भर्खर?
बाबाको जुत्ताले साह्रो डिस्टर्ब गर्यो, बाबा कहाँ खाँदिहाल्नु।
आएको ममता दिदी पस्यो, म भाउजू पस्यो होला। ममता दिदी पस्यो पस्यो होला। यस्तो लिफा त देख्नु हुँदैन दिदी बहिनी सब पस्यो।
यहाँनिर दिदीहरूसँग रेला गर्दा गर्दै यहाँनिर बहिनी र ज्वाइँ पनि आइसक्नुभयो टिका लाउनुको लागि होइन। अनि हजुरहरूलाई यहाँनिर एउटा ट्विस्ट कुरा चाहिँ के छ भने चाहिँ अब सबसे कान्छा चाहिँ हाम्रो पासाङ हो नि त। पासाङ त हजुरले मेरो भिडियोमा देखिरहेको होइन। अनि त्यहाँबाट बहिनी र ज्वाइँ पुरा लेटली आउनुभयो नि त टिका लाउनुको लागि कि। अन्त आमामामा रिसाएर चाहिँ नि यस्तो साह्रो परेको अहिले उसलाई टिका लाउनुको लागि चाहिँ उसको पापाले 100 कि 200 रुपियाँ दिइवरी फकाएर ल्याउँदा मात्रै उसले लगाएको होइन। अनि उसको दादा पनि, पासाङको दादा पनि आएको छ यहाँनिर हेर्नुहोस् है, सुशान्त। यहाँनिर सुशान्त हेर्नु न, बिचरा लामा हो खासमा चाहिँ ऊ, तर ढाका टोपी अब हाम्रो चाहिँ ट्रेडिसन चाहिँ यस्तै हो होइन, जस्तै जे हुँदा पनि हजुरहरूले हाम्रो घरमा चाहिँ टिका लाउन आउनुभयो भने चाहिँ ढाका टोपी हुनैपर्छ हो, त्यो पहिलादेखिकै। अनि त्यहाँबाट एकदम खुसी भइरहेको छ, कस्तो क्युट पनि देखिरहेछ भाइलाई हो। अब यसो गर्दै माइजूको टर्न पनि आइहाल्छ यहाँनिर, जस्तै माइजूले लगाइदिनु हुँदैछ। अब माइजूले भाइलाई लाएर होइन एकदम आशीर्वाद दह्रो दह्रो दिनुहुँदैछ होइन। भाइ हाँस्दैछ, बेसी पनि बोल्दैन कि यो, त्यही भएर। अब भने चाहिँ ज्वाइँको टर्न फेरि यहाँ पनि भाउजूले लगाइदिनु हुँदैछ हो ज्वाइँलाई। त्यहाँबाट बहिनीलाई पनि लगाइदिनु हुँदैछ भाउजूले हो। गफ दह्रो चलिरहेको थियो यहाँनिर, तर मैले चाहिँ नसुनाएको। एकदमै मजा आयो, एकदमै मजा आयो योपालिको दसैँ चाहिँ। अब कान्छा हेर्नु है यहाँ,
मना उफ पासाङ सबैको प्यौले हो है यो चाहिँ, घरको सबैको प्यौले। एउटाले कुट्यो भने अर्को टिप्ने, अर्कोले कुट्यो भने अर्को बचाउने आइहाल्छ कि।
ल यता यता
अन्त यहाँनिर
ठुलो ठाडो राख्न।
हाँसिने है नानी,
रिसले ढुस्सै भइरहेछ यहाँ बाबाले
क्या दामी छ
भिडियोको लागि हाँसे,
पकाएकोसँग।
हाँस ल
लु बाबा पहिला लाउनु नि हौ।
ल।
ल हाँस है यता यता सिधा हेर है, सिधा सिधा
हाँसे भिडियोको लागि चाहिँ।
किन आज मलाई अप्ठ्यारो भयो टिका लाउनु, अप्ठ्यारो भयो।
अघि मलाई जिस्काउँदै थियो कि म रुँदाखेरि, अहिले चाहिँ किन रुको होला है?
लास्टमा उसको टर्न आयो अरे नि त अनि।
ए किन सक्यो अब चाहिँ अनुहार धोएर फ्रेस भएर
छ्याउ
ल
कस्तो मजाले बसेको यसको त नि।
दामी बस्दो रहेछ।
मान्छे दामी हो नि त, मान्छे दामी।
म लाउनु नि मेरो नातिलाई।
अलिक सिधा गर भाइ, यसो गर हो, अलिक अलिक भयो, अलिक हो, त्यसो गर, आँखा छिन गर है। ल ल ल ल ल
सानो मजाले ढोक्छ पो होला अब बाबा र आमाको खुट्टामा
औ
खुट्टामा कहाँ ढोक्छ, कहाँ हुन्छ हौ?
नानीले। हुन्छ
हामीलाई त हुँदैन,
नातिलाई खुट्टामा ढोक्नुहुन्छ?
ए हातमा ढोक ऐ नमिस त ढोक त्यो सबलाई ढोक्नुपर्छ है भाइ, सबसे मान्छ त
हो गुड नानी चाहिँ तर
सबैलाई।
मम्मी र बाबालाई ढोक,
माइजूलाई ढोक,
दादाहरूलाई
कान्छालु।
ऊ कान्छा।
सबलाई ढोक्नुपर्छ है।
अब चाहिँ आमा हाम्रो घरमा चाहिँ सबैजनाले लगाइसकिसक्यो होइन। अन्त आमा रेडी हुनुहुँदैछ सबैलाई पैसा दिनुको लागि होइन। दक्षिणा दिइसकेपछि चाहिँ हामी सबैजना बडाकोमा जानुपर्छ है। बडाकोमा गएको पनि सेकेन्ड क्लिप आउँछ। Stay tune, bye.